भैरवा कारागारबाट गर्जिए रवि, ओली र कांग्रेसलाई लगाए राजनीतिक प्रतिशोध साधेको आरोप। कांग्रेसको रातारात प्रधानमन्त्रीको अफर अस्वीकार गर्दा थुनामा बस्नु परेको रविको दाबी। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा अनुसन्धानका क्रममा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले किस्तीमा पाएको प्रधानमन्त्री पद त्याग्दा नै आफ्नो दुर्भाग्य भएको बताएका छन्। नेपाली कांग्रेसले प्रधानमन्त्री बनिदिन गरेको आग्रह नमान्दा दण्ड स्वरूप थुनामा बस्नु परेको उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बनिदेऊ भनेर हात जोडेर मध्यरातसम्म हस्ताक्षर कुरेर बसेको कांग्रेसले भनेको नमान्दा भोलिपल्टदेखि कांग्रेसले आफूलाई सहकारी ठग भन्न थालेको रविले बताएका छन्। उनले प्रश्न गरेका छन्, किस्तीमा पाएको प्रधानमन्त्री पद त्यागेर त्यसैको दण्ड स्वरूप आज थुना बेहोरिरहेको मान्छे सत्ता लोलुप कि विद्रोही? उनले भनेका छन्, बचतकर्ताको रकम फिर्ता गर्ने मूल उद्देश्यले खडा भएको सहकारी छानबिन विशेष समितिको 1200 पृष्ठको प्रतिवेदन आफ्ना विरुद्ध मात्रै कार्यान्वयन भएको आरोप लगाएका छन्। उक्त निवेदन छलपूर्वक र बलपूर्वक कार्यान्वयन भएको उनले दावी गरेका छन्। रवि लामिछानेले ठगेको प्रमाण हामीसँग छ, आफै निवेदन दिएर सहकारीबाट पैसा निकालेको प्रमाण छ भनेर संसदमा सादा कागज देखाएर गर्जेकाहरूले अहिलेसम्म के के प्रमाण दिए भनेर उनले कारागारबाटै गगन थापालाई प्रश्न गरेका छन्। उनले कारागारबाटै गगन थापालाई कटाक्ष गरेका छन्। अनुसन्धान र अभियोजनमा क्षेत्राधिकार हदम्याद महत्त्वपूर्ण विषय भएको भन्दै आफू विरुद्धको मुद्दामा यी विषयहरू पूर्णत व्यवस्था गरिएको रवि लामिछानेले गुनासो गरेका छन्। दर्शकवृन्द, कानुन अनुसार चल्दै नचल्नु पर्ने र चल्नै नहुने मुद्दा आफूमाथि चलाइएको रविले दावी गरेका छन्। गैर कानुनी सिन्डिकेटले देश चलाएको समयमा व्यक्तिको मौलिक अधिकार हनन हुने भन्दै उनले भनेका छन्, राज्यका सबै अङ्ग तिनैका भर्ती केन्द्र भएको देशमा न्यायका लागि ढकढक्याउन कुनै ढोका छ कि छैन भन्ने आशंका कसरी हट्छ भन्दै सहकारीमा प्रत्यक्ष संलग्नहरू ससानो धरौटीमा छुट्दा संलग्नै नभएको आफू थुनामा रहेकोमा रविले दुखेसो समेत व्यक्त गरेका छन्। अदालतको मानहानिका डरले आफ्नो पक्षमा खुलस्त विचार राख्न नसकेको उनले प्रश्न पारेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र छानबिन विशेष समितिका सूर्य थापा भएको आरोप लगाएका छन्। उनी माथि देखिन्छ है, अदालतको मानहानिका डरले आफ्नो पक्षमा व्यक्तिहरू खुलस्त बोल्न नसकेको उनले प्रश्न पारेका छन्। आफूमाथि अत्याचार गर्ने केही राजनीतिक व्यक्तिहरू भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र छानबिन विशेष समितिका सूर्य थापा भएको आरोप लगाएका छन्। दर्शकवृन्द, उनले भनेका छन्, ओली थापाहरूको कुटिल षड्यन्त्र र लेखक बडालहरूले गरेको कानुनी प्रपञ्च हो यो। विधिको शासन त यिनीहरूले उहिले समाप्त पारिसकेका छन् भन्दै दुखेसो व्यक्त गरेका छन्। उनले आफूमाथि अन्याय परेको बताइरहँदा तत्कालीन र यसरी अपर्याप्त प्रमाणमा पनि उनीमाथि यसरी कडाई गरिरहँदा पुराना शक्तिहरूको अहिले पनि आलोचना हुने गरेको छ। तर रविमाथि ज्यादती भएको स्वीकार गर्दै राजनीतिक प्रतिशोधको दुर्गन्ध आएको विज्ञहरू पनि बताउँछन्।